प्रकाश सायमी युट्युब च्यानलमा प्राविधिक मित्र सशिन्द्र गौतम सहित मेरो पनि शालीन अभिवादन। गीत संगीतमा समर्पित यो युट्युब च्यानलमा आज हामी चर्चा गर्नेछौँ नेपाली संगीतको स्वर्णिम युगका बारेमा। विक्रम सम्वत 1965 मा सेतुराम श्रेष्ठले राजामती कुमती झिके वसा पिरती गाएर रेकर्डिङ संगीतको इतिहास सुरु गरेको करिब करिब 50 वर्षपछि नेपालमा रेडियो नेपालको स्थापना भयो। रेडियो नेपालको स्थापना भएपछि पहिलो गायकका रूपमा हरिप्रसाद रिमालले नातिकाजी श्रेष्ठको संगीतमा शङ्कर लामिछानेको गीत मेरो दिल तिम्रो आँखाबाट आँसु भएर बहनेछ गाउनुभयो। यो गीतको लाइभको इतिहास रह्यो र लाइभमै गयो। त्यति बेला माइक्रोफोनमा गीत गाइन्थ्यो, एकपटक प्रसारण हुन्थ्यो र त्यति नै हराउँथ्यो। रेडियो नेपालका वरिष्ठ सङ्गीतकार गणेश प्रसाद श्रेष्ठका, हरिबहादुर रञ्जितकारका धेरै गीतहरू लाइभबाट प्रसारण भएर लाइभमै हराएका छन्। उहाँहरू हाँसोपूर्वक के भन्नुहुन्थ्यो भने लाइभमा गाउनुको फाइदा के छ भन्दा धेरै पटक गाउन पाइन्छ भन्नुहुन्थ्यो, तर त्यसको रेकर्डको इतिहास रहेन। रेकर्डिङ गर्ने परम्परा नेपालमा 2018 सालपछि सुरु भयो। त्यसभन्दा अगाडि नेपाली गीतहरूको रेकर्डिङ या त कलकत्तामा हुन्थ्यो या त बम्बईमा हुन्थ्यो। बच्चु कैलाशले आफ्ना सबै निजी गीतहरू कलकत्तामा रेकर्ड गराउनु भयो। प्रेमध्वज प्रधानले आफ्नो पहिलो निजी एल्बम बम्बईमा रेकर्ड गराउनु भयो। तर नेपालमै रेकर्डिङ गर्ने परम्परा 18 सालपछि मात्र सुरु भयो। तर नारायण गोपालले पनि आफ्ना सुरुवातका 8 गीतहरू कलकत्तामा गएर रेकर्ड गराउनु भयो। 2018 सालमा चेत भवनमा रेकर्डिङको प्रविधि सुरु भएपछि नेपालमा टेपमा रेकर्ड गरेर भारतमा लगेर मिक्सिङ गर्ने परम्परा सुरु भयो। यस अर्थमा वा गीत सङ्गीतकै उच्च कोटिको मूल्याङ्कनका कारणले 2018 सालपछिको समयलाई नेपाली संगीतको स्वर्णिम युग मानिन्छ। वरिष्ठ गीतकार एवं रेडियोकर्मी किरण खरेलका अनुसार 2018 सालपछि आएका गीतहरू 35 सालसम्म रेकर्ड भएका गीतहरू नेपाली संगीतको स्वर्णिम युग मान्न सकिन्छ भनेर उहाँले पनि भन्नुभएको छ। वरिष्ठ गीतकार भावुकले पनि त्यही ठोकुवा गर्नुभएको छ। विक्रम सम्वत 2018 सालमा रेडियो नेपालमा गुन्जेका धेरै कलाकारहरू अहिले पनि हामी सम्झना गर्ने गर्छौँ वा 18 सालभन्दा पूर्ववर्ती गायकहरू तारादेवी, प्रेमध्वज प्रधान, मानिक रत्न, ज्ञानबहादुर, हरिबहादुर, बच्चु कैलाश, नातिकाजी, शिवशङ्कर, यी धेरै नामहरू पनि हामीलाई स्मरण हुन्छ। तर 2018 को वरिपरि भएका केही महत्त्वपूर्ण घटनाहरूलाई हेरौँ। 2018 सालकै वरिपरि दार्जिलिङबाट अम्बर गुरुङले अगमसिंह गिरीको शब्दमा आफ्नो स्वरमा नौलाख तारा उदाए धरतीको आकाश हाँसेछ कलकत्तामा गएर रेकर्ड गराए। त्यसपछि म यसकारण त्यसपछि भन्दैछु, नौलाखे तारा पछि नै नेपाली आधुनिक सङ्गीतमा दार्जिलिङको समूल स्वर गुन्जियो। यसपछि अम्बर गुरुङलाई पछ्याउँदै धेरै युवा पुस्ताका सङ्गीतकर्मीहरू आए। अम्बर गुरुङ आउनुभन्दा अघि पनि दार्जिलिङमा गीतहरू रेकर्डिङ गर्न सुरु भइसकेको थियो। दार्जिलिङका सङ्गीतकार, गीतकार वा भनौँ गायकहरूका गीतहरू त्यहाँ गुन्जिन्थे। गीतकार नवीन बर्देवाको शब्दमा कलकत्तामा सङ्गीत सिकाउँदै गर्नुभएका सङ्गीतकार गोपाल श्रेष्ठको सङ्गीतमा उर्मिला कुमारी श्रेष्ठले सन्ध्या तिम्रो रिमझिमतामा दुखै दुखले भरिएको गाउँदा पहिलो आधुनिक गीत गुन्जियो भनेर उर्मिला कुमारी श्रेष्ठलाई आधुनिक गीतको खिताब दिइएको थियो। उर्मिला कुमारी श्रेष्ठपछि रेडियो नेपालमा कोइली देवीले पहिलो महिला सङ्गीतकारको दर्जा पाउनुभयो। त्यसपछि तारादेवी भैरवबहादुर थापाको शब्द र सङ्गीतमा तिमी र हामी भेटौँला फुलबारीको छेउमा भन्ने गीत गाएर युगल गीत मार्फत उहाँले प्रवेश गर्नुभयो। तारादेवीले 2011 सालको हाराहारीमा। तारादेवीको आगमनपछि नेपाली सङ्गीतको चेहरा यसकारण पनि बदल्यो। तारादेवी गायिका मात्र होइन, एक कुशल सङ्गीतकारका रूपमा पनि चिनिनुहुन्छ। उहाँले सङ्गीत गरेका गीतहरू सायद उहाँभन्दा अग्रज सङ्गीतकारको कारणले पनि अलिकति ओझेल परेको हुनसक्छ, तर तारादेवी नै एक विशिष्ट महिला गायिका र सङ्गीतकार हुनुहुन्छ। तारादेवी, प्रेमध्वज प्रधान, मानिक रत्न, बच्चो कैलाशको युगमा नारायण गोपालले प्रवेश गर्नुभयो।
नारायण गोपालले डाक्टर राममान त्रिसितको शब्द प्रेम मानिकको सङ्गीतमा रेडियो नेपालमा पहिलो पटक नेपाली भाषामा गीत गाएर स्वर परीक्षा दिनुभयो 2016 सालमा। त्यसभन्दा अगाडि गायकहरूले हिन्दी गीतमा स्वर परीक्षा दिने परम्परा थियो। सम्भवतः नारायण गोपालपछि स्वर परीक्षा नेपाली गीतमै दिने परम्परा त्यहाँबाट सुरु भयो। अनि नारायण गोपालले स्वर परीक्षा पास भएपछि काठमाडौँमा रहेको एचएमबीको डिलर देवनारायण एन्ड सन्सको सिफारिसमा कलकत्तामा गएर उहाँले गीत रेकर्ड गराउनु भयो। ती 8 गीतहरू महत्त्वपूर्ण भए र ती वरिष्ठ गीतकार रत्न शमशेर थापाका रचनाहरूमा थिए। नारायण गोपालले सुरुवातमा गाएका ती 8 गीतहरूले नेपाली सङ्गीतको रङ रूपलाई परिवर्तन गर्यो। नेपाल भाषाको लोकलय गुलामा आधारित एकान्छा ठट्टैमा यो बैंस जान लाग्यो जस्तो गीतले रेडियो नेपालमा फरमाइसी कार्यक्रमलाई उच्चता दियो। त्यसपछि नारायण गोपालले नेपालमा रेकर्डिङ सुरु भएपछि भूपी शेरचनको शब्दमा आफ्नै सङ्गीतमा तिम्रो हँसिलो मुहारमा गाउनुभयो। तारादेवीको साथमा युगल गीत कुञ्जमा गुन्जियो गाउनुभयो र नेपाली सङ्गीतको स्वर्णिम युगको सुरुवातको समयमा नारायण गोपालसँगै कन्हैया कुमार, मानिक रत्न, प्रेमध्वज प्रधानले 101 गीत दिनुभयो। सङ्गीतकार नातिकाजी शिवशङ्करले त्यस्तै सङ्गीतमा भव्यता ल्याउनुभयो। भीम विराग त्यति बेला नै रेडियो नेपालमा तबला वादकको रूपमा प्रवेश गर्नुभयो र उहाँले पनि गायक र गीतकारको रूपमा आफ्नो अलग्गै पहिचान बनाउनुभयो। लोकगीत सङ्कलनमा नेपाल प्रज्ञा प्रतिष्ठानबाट खटाइएका हरिबहादुर रञ्जितकारले धेरै राम्रा राम्रा लोकगीतहरू खोजेर ल्याउनु भयो। सरोज कुमार साकेले त्यति बेलै ल्याउनु भएको तिरिरी मुरली बज्यो पन्ना काजीको स्वरमा रेकर्ड भयो। नेपाली सङ्गीतमा लोकगीत, आधुनिक गीत, राष्ट्रिय गीत, विभिन्न शैलीका गीतहरू सँगसँगै गीतकारहरूको पनि उदय भयो। कविता लेख्ने, नाटक लेख्ने, निबन्ध लेख्ने अलग्गै व्यक्तित्व भएका व्यक्तित्वहरूले गीत लेख्न थाल्नुभयो। त्यति बेलाका गीतकारहरूमा माधव प्रसाद खनाल भावुक, लक्ष्मण लोहनी, श्यामदास वैष्णव, किरण खरेल, डाक्टर राममान त्रिसित, रमेश धिताल अनि युधिर शमशेर थापा जो उपन्यासकारका रूपमा चर्चित हुनुहुन्थ्यो, उहाँहरूको गीतको एउटा वैभवशाली युग सुरु भयो। प्रेमध्वज प्रधान, नारायण गोपाल, मानिक रत्न अर्थात् प्रेम मानिकको साङ्गीतिक युग, बच्चु कैलाशको गीत सङ्गीत र गायनको युग, नातिकाजी शिवशङ्करको मेलोडीको युग, अम्बर गुरुङको उताबाट आएको जागरणको युगसँगै 2020 सालपछि नेपाली सङ्गीतको चेहरामा फरक फरक स्वरहरू आयो। प्रमुख रूपमा 2023 सालमा रेडियो नेपालबाट प्रसारण भइरहेको नेपाल भाषाको जीवन दबुबाट मदन कृष्ण श्रेष्ठ पनि गायकको रूपमा आउनुभयो। दीपक जङ्गमले पहिलेदेखि नै बाल गायकको रूपमा गीत गाइरहनु भएको थियो, उहाँ पनि 2023 सालपछि गायक सङ्गीतकारको रूपमा आउनुभयो। 2025 सालमा दुई होनार गायकहरूले रेडियो नेपालमा प्रवेश गरे, योगेश वैद्य र दीप श्रेष्ठले। कति प्यासी छ यो जीवन योगेश वैद्यको स्वरमा, म पत्थरको देवता होइन दीप श्रेष्ठको स्वरमा गुन्जिएपछि नेपाली आधुनिक सङ्गीतमा नयाँ लय थपियो। 2025 सालमा आएका ती प्रमुख गायकहरू रेडियो नेपालमा जब झुमिए त्यसको एउटा आकर्षण रह्यो। 2027 सालमा जब परिवर्तन फिल्मको गीत रेकर्डिङ भयो त्यसपछि चलचित्रले नयाँ स्वरहरू पाए र साङ्गीतिक विकास, चलचित्रको गीत, आधुनिक गीतको लहर बढ्दै गएको बेला बलिउडबाट सङ्गीत गर्ने सङ्गीतकार, कलकत्ताबाट सङ्गीत गर्ने सङ्गीतकार, दार्जिलिङबाट सङ्गीत गर्ने सङ्गीतकार, आसामबाट गाउने गायिका अन्जु देवी मोथे, यी धेरैको आगमन अनि सिके रसाइली यति बेला प्रवेश गर्नुभयो, एउटा महत्त्वपूर्ण समय बन्यो। 2018 सालदेखि 25 सालसम्मको समयमा हाम्रो सङ्घर्षको समय, नयाँ गीत गुन्जनको समय पनि भयो। 2021 सालमा एउटा महत्त्वपूर्ण घटना घट्यो। दार्जिलिङको माङकाल डाँडामा कवि गीतकार ईश्वर बल्लभले मकलमा आगो बालेर गायक नारायण गोपाल र सङ्गीतकार गोपाल योन्जनलाई मित लगाइदिनु भयो। यसपछि मितेरी सङ्गीतको युग सुरु भयो र यही दुई मितले 2026 सालको भाद्र 5, 6 र 7 गते काठमाडौँस्थित महेन्द्र पुलिस क्लबमा मिज्जु नाइट प्रस्तुत गरे र यो मिज्जु नाइटमा पनि नेपालका कुशल वाद्यवादकहरू हर्ष डङ्गोल, उदय शमशेर राणा सहभागी हुनुभयो। गायिकामा सविता देवी, कमला श्रेष्ठ पनि यसमा साथमा हुनुहुन्थ्यो। मितेरी सङ्गीत साँझलाई लिएर वरिष्ठ उपन्यासकार पारिजातले पनि समीक्षात्मक टिप्पणी लेख्नुभएको छ भने यसको प्रत्युत्तरमा नारायण गोपालले पनि प्रत्युत्तर लेख्नुभएको छ।
मितेरी सङ्गीत युग सुरु हुँदा तीन नाम त स्पष्ट रूपमा अगाडि आयो, नारायण गोपाल, गोपाल योन्जन र नगेन्द्र थापा। यो तीन नामलाई जोड्ने प्रमुख पात्र ईश्वर बल्लभ, जो आफै नातिकाजीको सङ्गीतमा गीतकारका रूपमा स्थापित भइसकेका थिए। फुलाई फुल फुलन धरती आकाश ओर्ली आउला, उनको यो गीत 18 सालमै रेकर्ड भइसकेको थियो। ईश्वर बल्लभ एक गीतकार मात्र, कवि मात्र होइनन्, उनी एक संयोजकका रूपमा पनि देखिए, जसरी उनले दार्जिलिङ र नेपालको सङ्गीतलाई जोड्नमा एउटा अहम भूमिका निर्वाह गरे, नारायण गोपाल र गोपाल योन्जनलाई मित लगाएर। त्यसै गरी उनी आफू दार्जिलिङ गएर दार्जिलिङबाट गीत लिएर नातिकाजीसँग उनले सहकार्य गरे। जब ईश्वर बल्लभले गीति नाटक लेख्नुभयो एउटा निलो सूर्यास्त, त्यसपछि महिला सङ्गीतकारको रूपमा शान्ति ठटालको विशिष्ट आगमन भयो। ईश्वर बल्लभ एक भव्य गीतकार हुन्। उनको रेडियो नेपालमा लामो योगदान छ। उनले रचेका गीतहरू गोपाल योन्जनको सङ्गीतमा नारायण गोपालले गाएका छन्, कर्म योन्जनको सङ्गीतमा कर्म योन्जन र दिलमाया खातीले गाएका छन्। ईश्वर बल्लभको सङ्गीतमा शब्दमा रञ्जित गजमेरले सङ्गीत गरेका छन्। तर ईश्वर बल्लभका कुनै पनि गीतहरू चलचित्रमा रेकर्ड भएनन् भन्न सकिन्न, किनकि अन्याय फिल्मको टाइटल सङ यहाँ अन्याय भएको हेर ईश्वर बल्लभले लेखेका हुन्। नेपाली सङ्गीत आकाशमा जसरी गायक गायिकाको भव्य उपस्थिति भइरहेको बेला त्यो स्वर्णिम युगमा गीतकारहरू पनि 101 आए, जसमध्ये केही प्रमुख नामहरू अघि लिइयो र पछि पनि केही राम्रा गीतकारहरूमा विजय श्रेष्ठ, शिवशङ्कर थापा अनि विश्वबल्लभको शब्द ज्ञानबहादुरको सङ्गीतमा मदन कृष्ण श्रेष्ठले पहिलो गीत गाउनुभयो 2026 सालमा, पसलबाट बिकिसकेको म एउटा मान्छे। मदन कृष्ण श्रेष्ठलाई हामीले गायकको रूपमा त्यही बेला पायौँ। अनि रमेश ताम्राकार, दीपतारा ताम्राकार, यी धेरै कलाकारहरू आउनुभयो। 2030 सम्म आइपुग्दा अझै हामी कहाँ धेरै भव्य र शालीन गायकहरू आए। गायक भक्तराज आचार्य, ओम विक्रम विष्ट, दीपक खरेल, प्रकाश श्रेष्ठ, तारा थापा, यी धेरै कलाकारहरूको उपस्थिति भयो। र नेपाली संगीतको स्वर्णिम युगमा महत्त्वपूर्ण योगदान पुर्याउने रेडियो नेपाल अनि त्यस सँगसँगै रेकर्डिङको हिसाबले गीत रेकर्डिङको माहौल बनाउने एचएमबीको नेपालको dealer Devnarayan and sons, Devnarayan and sons पछि रत्न रेकर्डिङ संस्थानको अहम भूमिका छ। रत्न रेकर्डिङ संस्थानको डिस्क रेकर्डिङ मार्फत धेरै नयाँ नयाँ कलाकारहरूले गीत गाउने मौका पाए। 2023 सालमा नारायण गोपालले गल्ती हजार हुन्छन् गाएर सर्वोत्कृष्ट गायकको पुरस्कार पाउनुभयो भने द्वितीय हुनुभयो नारायण गोपालकै गुरु वा सङ्गीतकारका रूपमा चिनिने मानिक रत्न। उहाँले ली गला नदीको गाएर उहाँ दोस्रो हुनुभयो। मानिक रत्न एक यस्ता गायक हुन् जो एक कुशल सङ्गीतकार पनि हुन्। उनका कैयन गीतहरू हिन्दीमा रिमिक्स भएर बनेका छन्। उनका कैयन सङ्गीतहरू हिन्दी फिल्ममा आरडी बर्मनले पुनर्प्रयोग गरेका छन्। यो खोलाको सङ्लो पानी खाइदिउँ खाइदिउँ लाग्छ, यो गीत आरडी बर्मनले देवानन्दद्वारा निर्देशित फिल्म सन् 1975-74तिर बनेको फिल्म इश्क इश्कमा मुझको अगर इजाजत हो तो मैं ये गीत सुनाऊंगा, मानिक रत्नकै गीतलाई प्रयोग गरिएको छ। र मानिक रत्नकै गीतहरूमा, सङ्गीतहरूमा प्रेमदोज प्रधानले गाउनुभयो, मानिक रत्न स्वयंले गाउनुभयो। तर मानिक रत्न प्रेमदोजको सङ्गीतमा स्वर परीक्षा दिएका नारायण गोपालले कुनै गीत गाउनु भएन। त्यसको एउटा अलग्गै इतिहास छ। र मानिक रत्न प्रेमदोजको सङ्गीतमा सुशीला कंसाकारले पनि गाउनुभयो, सगरको छातीमा महत्त्वपूर्ण गीत मानिन्छ। प्रेम मानिकको त्यो शालीन युग, बच्चो कैलाशको त्यो अत्यन्त नयाँ शैलीको प्रयोगका गीतहरू पनि लोकप्रिय भए। हामीले विशेष गरेर नेपालीहरूले के कुरामा गर्व गर्नुपर्छ भने भारतमा फिल्मका गीतकार जावेद अख्तरले 1942 ए लभ स्टोरीमा एक लड्कीको देखा तो ऐसा लगा भन्ने गीत रेकर्ड गर्दा उहाँले यो यस किसिमको पहिलो गीत हो जुन गीतमा मुखडा दोहोरिएर आउँदैन भनेर उहाँले भन्नुभयो। तर त्योभन्दा धेरै दशक अगाडि, करिब करिब 3-4 दशक अगाडि नै बच्चो कैलाशले मुखडा नदोहोरिने गीत रेकर्ड गरिसक्नु भएको थियो, आकाशबाट म उडी आएँ भने। बच्चो कैलाश जस्तो गायकलाई नेपाली चलचित्रले कमै प्रयोग गर्न पायो। उहाँलाई मनको बाँधमा एउटा पार्श्व गीतको लागि, त्यसपछि आएर मनोकामना फिल्ममा एउटा पार्श्व गीतको लागि, दुईटा गीतका कारण मात्र हामीले चलचित्र गायकका रूपमा सम्झिन्छौँ।
उहाँले नारायण गोपालले जस्तो र प्रेमध्वज प्रधानले जस्तो धेरै फिल्ममा गाउन पाउनु भएन। यद्यपि मानिक रत्नले एउटै फिल्ममा गाउनुभयो, नेपालको पहिलो रङ्गीन चलचित्र कुमारीमा। त्यसमा मानिक रत्नका जम्मा दुई गीत थिए, एउटा तारादेवीसँग युगल मनमा माया तनमा माया, एउटा मानिक रत्नको सोलो गीत थियो सुनौलो घाम झुल्किएन। मानिक रत्नलाई खुबै मन पराउने गीतकार उत्तमलाल श्रेष्ठ साई नेपाल चलचित्र संस्थानको महाप्रबन्धक हुँदा सम्भवतः त्यो कारणले पनि उनले फिल्ममा गीत गाउने मौका पाए, नभए त्यो मौका पनि उनको चुक्ने थियो। मानिक रत्नले 2034 सालमा कुमारी फिल्ममा गीत गाएपछि एक किसिमले सङ्गीत जगतबाट सन्यास नै लिए। मानिक रत्न हुँदा हुँदै पनि उहाँको गीत सुन्न नपाउनु हाम्रो एउटा दुर्भाग्य हो। प्रेम मानिक नारायण गोपालको त्रैकोणिक सम्बन्धबाट सुरु भएको त्यो आधुनिक सङ्गीत पछि आएर फतेमान राजभण्डारी, दीप श्रेष्ठ, दीपक जङ्गम थुप्रै कलाकारमा विस्तारित भयो। तर मानिक रत्न हुनुहुन्छ अहिले पनि हामी उहाँका गीतहरू सुन्न पाइरहेका छैनौँ। प्रेमध्वज, नारायण गोपाल, फतेमान हुनुहुन्न, तर उहाँका गीतहरू धेरै मात्रामा हामी अझै पनि सुन्छौँ। नेपाली संगीतको स्वर्णिम युगको अन्तिम दशकतिर आएर दीपक खरेल र प्रकाश श्रेष्ठ यस्ता धुरन्धर गायक आए जसले आधुनिक गीतमा नयाँ स्वर थपे। यी सँगसँगै आएका अर्का गायक ओम विक्रम विष्ट आफ्ना गुरु सूर्यराज शर्मासँग शास्त्रीय सङ्गीत सिकेर रेडियो नेपालमा शास्त्रीय गायकका रूपमा प्रवेश गरे। तर ती शास्त्रीय गायक ओम विक्रम विष्टले रेडियो नेपालमा कङ्गो, बङ्गो जस्ता बाजाहरू भित्राए र अझै आश्चर्यचकित रूपमा उनले त्यो वाइ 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 गर्ने जापानिज बाजा समेत भित्राए। त्यसको प्रशंसा नाति काजी श्रेष्ठले पछिसम्म गर्नुभयो। ओम विक्रम विष्टलाई रेडियो नेपालका रेडियोकर्मी पाण्डव सुनवारले अत्याधुनिक गायक भनेर पदवी पनि दिए र समालोचक साहित्यकार ईश्वर अभि सुवेदीले एउटा अनफिनिस प्रोजेक्टका प्रणेता भनेर ओम विक्रमलाई संज्ञा दिए। ओम विक्रम विष्टले आफ्नो सङ्गीतमा पनि गाए, दीप श्रेष्ठको सङ्गीतमा पनि गाए, प्रकाश गुरुङको सङ्गीतमा पनि गाए र प्रकाश गुरुङको सङ्गीतमा गाएका उनका गीतहरू धेरै लोकप्रिय पनि भए। ओम विक्रम विष्टले आफ्ना समकालीन मित्रहरू पुरु थापा, शिवशङ्कर थापा, किरण ठकुरी अनि प्रकाश गुरुङका शब्दहरूमा पनि गीत गाएका छन्। हामीले सदैव सम्झिनु पर्दा नेपालमा पप सङ्गीतलाई भित्र्याउने एक कुशल गायकका रूपमा ओम विक्रम विष्टको प्रवेशलाई पनि प्रमुख मान्दछौँ। ओम विक्रम विष्टले गीत गाएको समयभन्दा धेरै अगाडि कुमार बस्नेतले पनि अलिकति फरक शैलीको, त्यति बेला ट्विस्ट सङ भनिन्थ्यो, रिमझिम रिमझिमी पानी पर्ला, दिउँला यो जोबन तिमीलाई दिउँला जस्ता गीतहरू गाएर उहाँले प्रवेश गर्नुभएको थियो। यो लामो समयको नेपाली संगीतको स्वर्णिम युगमा चर्चा गर्दै गर्दा धेरै गायकहरू आफै सङ्गीतकार पनि भए, धेरै सङ्गीतकारले गीत पनि गाए, जस्तो प्रकाश गुरुङले गाउनुभयो, ज्ञान बहादुरले गाउनुभयो, सीके रसाइलीले गाउनुभयो। तर दुई गायकहरू दीपक खरेल र प्रकाश श्रेष्ठले कहिले पनि सङ्गीत गर्नु भएन। उहाँहरूले आफ्ना अग्रज सङ्गीतकारहरू, समकालीन सङ्गीतकारहरू र अनुज सङ्गीतकारहरूको सङ्गीतमा गाउनुभयो। दीपक खरेल र प्रकाश श्रेष्ठ अहिले पनि सक्रिय हुनुहुन्छ। नेपाली आधुनिक सङ्गीतको लय बदल्नमा महत्त्वपूर्ण योगदान पुर्याउने उहाँहरू दुईजना हुनुहुन्छ भने त्यसै गरी ओम विक्रम विष्ट हुनुहुन्छ, भक्तराज आचार्यको नाम लिन सकिन्छ। तर नेपाली आधुनिक सङ्गीतलाई गजल गायनको एउटा विशिष्ट शैली दिने गायकका रूपमा भक्तराज आचार्यको कुरा गर्दा उहाँले मोतीराम भट्टको शब्दमा गाएको यतिसम्म प्रीत गरी नयता भए नौता भए हराइसकेको गजल गायनको परम्परालाई उहाँले पुनर्जागृत गर्नुभएको थियो। नेपाली चलचित्रहरूमा भाग्यरेखामा एउटा गीत गाउनुभएका भक्तराज आचार्यलाई पहिले आदर्श नारीका लागि पनि अनुबन्धित गरिएको थियो, तर उहाँले आदर्श नारीमा गीत रेकर्ड गराउन पाउनु भएन। लामो समय भारतको बडोडास्थित महाराज सयाजीराव युनिभर्सिटीमा शास्त्रीय सङ्गीत सिकेर आउनुभएका शकुन्तला प्रधानले पनि नेपाली आधुनिक सङ्गीतमा खास समयमा प्रवेश गर्नुभयो। दीप श्रेष्ठका समकालीन शकुन्तला प्रधान नारायण गोपालले शास्त्रीय सङ्गीत गर्न गएकै युनिभर्सिटीमा उहाँले सङ्गीत सिक्नुभएको। नारायण गोपालले सङ्गीत अपुरो गरेर फर्केर आउनुभयो, तर शकुन्तला प्रधानले त्यहाँबाट सङ्गीत सकेर नेपालमा आएर सङ्गीत पढाउन थाल्नुभयो। नेपालमा आएर सङ्गीत उहाँले कलेजमा पढाउन थाल्नु भएपछि उहाँसँगै पढाउनु हुनेहरू दीपक जङ्गम, नारायण गोपालका भाइ मनोहर गोपाल गुरुआचार्य अनि धनबहादुर गोपाली धेरैको नाम लिन सकिन्छ। नेपालमा कलेजमा सङ्गीत पढाउने परम्परा सुरु भएकै समय उहाँले एउटा अहम भूमिका निर्वाह गर्नुभयो। नेपाली संगीतको स्वर्णिम युगमा नेपाली कलाकारले बाहेक केही विदेशी कलाकारले पनि महत्त्वपूर्ण योगदान दिएका छन्। जस्तो शोभा गुर्तुले पनि नेपाली गीत गाउनुभयो, समीमा सिद्दिकीले गाउनुभयो, अनि त्यसै गरिकन गजलका शहनशाह गजल भनेर चिनिने मेहदी हसनले गाउनुभयो, गुलाम अलीले आएर गाउनुभयो। यो सबै महत्त्वपूर्ण कुरा मानिन्छ। नेपाली चलचित्रको गीत रेकर्डिङ बम्बईमा हुन थालेपछि बम्बईको बलिउड फिल्म इन्डस्ट्रीमा गीत गाउने गायकहरू मन्ना डे, लता मङ्गेशकर, आशा भोसले, उषा मङ्गेशकर, कुमार सानु, अलका, कविता कृष्णमूर्ति, साधना सरगम, पंकज उदास, अनुप जलोटा लगायत धेरैले गीत गाउनुभयो। नेपाली संगीतको स्वर्णिम युगमा एउटा अर्को महत्त्वपूर्ण पाटो के हुन गयो भने त्यति बेलाको रत्न रेकर्डिङ संस्थान, रेड क्रस, यी धेरै संस्थाले विदेशबाट कलाकार बोलाएर नेपालमा कार्यक्रम गर्ने सुरुवात गर्यो। त्यसमध्येमा शहनशाह गजल मेहदी हसनको काठमाडौँको कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम मानिन्छ। बेलायतको रोयल अल्बर्ट हलमा पहिलो कार्यक्रम प्रस्तुत गर्ने एसियन कलाकार मेहदी हसनले नेपालमा आएर सामे गजल प्रस्तुत गर्दा हामी कहाँ गजल लेखिने परम्परा लगभग सकिसकेको थियो। मेहदी हसनले आएर गजल गाइदिएपछि फेरि गजलको एउटा नवयुग सुरु भयो, गजल लेखिने परम्परा सुरु भयो, गजल कसरी गाइन्छ भन्ने एउटा प्रभाव सुरु भयो। मेहदी हसन आएपछि नेपालमा गुलाम अली, फरिदा खानम, अबिदा परवीन, त्यसै गरी भारतबाट जगजीत सिंह, चित्रा सिंह, पंकज उदास, अनुप जलोटा, राजेन्द्र मेहता, नीता मेहता पनि आएर गजल गाउनुभयो। गजलको युगलाई पुनर्जागृत पनि नेपाली संगीतको स्वर्णिम युगमै गरिएको थियो। आजको यो श्रृङ्खलामा नेपाली संगीतको स्वर्णिम युग यति नै।